नमस्कार, म सरस्वती अधिकारी। शैली संवादमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला शैली संवादका लागि शैली चौतारीमै छौँ। लकडाउन खुलिसकेको छ, जनजीवन बिस्तारै सामान्य हुँदै जाला, तर समूहमा गर्ने काम यति बेला नै गर्न असमर्थ छौँ। समूहमा गर्ने काम असमर्थ छौँ भन्नाले थिएटरमै आएर नाटक गर्ने वा बाहिर सडकमा गएर नाटक गर्ने स्थिति अहिले रहेको छैन। हामीले चाहिँ यो लकडाउनको बेलालाई पनि मध्यनजर गरेर हाम्रो र दर्शक बीचको कनेक्सन नटुटोस् भनेर यस्ता किसिमका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। मैले योभन्दा अगाडिको एपिसोडमा पनि भनेको थिएँ, शैली थिएटरले लकडाउनको बेलालाई मध्यनजर राखेर विश्व बाल कविता महोत्सव 2077 आयोजना गरेको थियो। त्यस्तै गरेर राष्ट्रिय बाल निबन्ध प्रतियोगिता पनि आयोजना भइरहेको छ, जसको चाहिँ नतिजा प्रकाशन गर्न बाँकी रहेको छ। अनि त्यस्तै गरेर केही न केही गतिविधि गरिरहौँ, कनेक्सन भइरहोस् भन्ने इन्टेन्सनले अनि त्यसपछिबाट चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू कला र साहित्यमा, समसामयिक विषयमा, विभिन्न संस्थामा आबद्ध भएका व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। योभन्दा अगाडिको एपिसोडमा हुनुहुन्थ्यो प्रहलाद खरेलज्यू। उहाँसँग चाहिँ हामीले रङ्गमञ्चका विषयमा विविध कुरा गरेका थियौँ। आज हामीसँग पाहुना हुनुहुन्छ बुकाहोलिक्सका फाउन्डर, लेक्चरर र सबैलाई थाहा नहुन पनि सक्छ, उहाँ थिएटर आर्टिस्ट पनि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। दिदी स्वागत छ।
Thank you very much.
दिदी कलेज पढाउनुहुन्छ, बुकाहोलिक्स भन्ने अर्गनाइजेसन होइन चलाइराख्नु भएको छ। अनि दिदी नाटकमा पनि आबद्ध हुनुहुन्छ। दिदी नाटकमा केले डोर्यायो?
नाटकमा चाहिँ खास गरिमा मैले 2010मा चाहिँ अर्चना थापाको टेलिङ अ टेल भन्ने किताबमा चाहिँ 31 जना महिला लेखकहरूको चाहिँ आत्मकथाहरू लेखिएको थियो। अनि त्यसमा मैले मेरो पनि एउटा चाहिँ न्यारेटिभ लेखेको थिएँ होइन। अनि त्यो चाहिँ पछि गएर पढाइ पनि भयो। अनि प्रोफेसर डेब्रा मेरलाले I think 2013मा होला, उहाँले चाहिँ यसको चाहिँ केही सेलेक्टिभ स्टोरिजहरूलाई चाहिँ नाटकको रूपमा रूपान्तर गर्ने कुरा गर्नुभयो र त्यसमा मेरो पनि कथा पर्यो। अनि त्यसै गरी नै चाहिँ म चाहिँ थिएटरमा अलिअलि त्यस्तो प्रोफेसनल रूपमा त होइन, तर अलिअलि चाहिँ काम गर्न थालेँ।
अनि दिदी थिएटर बाहिरबाट हेर्दा र भित्र आइसकेर थिएटर आर्टिस्ट भएर पर्फर्म गर्दा के फरक रहेछ?
मलाई चाहिँ सानै बेलादेखि होला प्लेहरू, एक्टहरू स्कुलहरूमा चाहिँ कम्पलसरी गर्नै पर्थ्यो होइन। पछि पछि गएर पनि मैले नेपालमा भएका प्लेहरू चाहिँ, नेपालीमा भएका प्लेहरू, अङ्ग्रेजीमा भएका प्लेहरू, अङ्ग्रेजीमा थोरै नै हुन्छन् तैपनि त्यो प्लेहरू चाहिँ सबै हेर्ने गरेको थिएँ, प्रायः जस्तो हेर्ने गरेको थिएँ। अब फेभरेट एक्टर्सहरू, एक्ट्रेसेसहरू तपाईँ नै हुनुहुन्छ मेरो वान अफ the best होइन।
My goodness, thank you so much.
अनि त्यो चाहिँ हामीले मैले हेर्ने गरेको थिएँ। अनि थिएटरमा मौका पाएमा मतलब केही कुरा नयाँ क्रिएटिभ फिल्डमा भएको मान्छेले चाहिँ नयाँ केही कुरा गरौँ भन्ने जस्तो लागि नै रहन्थ्यो। फर्चुनेटली त्यो एक हिसाबले कसो कसो गरेर चाहिँ टेलिङ अ टेल स्टार्ट गर्यो। त्यस पछाडि तिनवटा अरू प्ले पनि गरेँ। अनि एकदमै रमाइलो खालको मलाई चाहिँ लाग्छ फिल्मको कम्पेरिजनमा चाहिँ जुन थिएटरमा हुन्छ लाइभ पर्फर्मेन्स गाह्रो कुरा हो, तर त्यो चाहिँ एकदम स्पोन्टेनियस पनि हुने अनि अडियन्ससँग कनेक्टेड पनि फिल हुने, त्यो हुनाले चाहिँ एकदमै रमाइलो लाग्छ थिएटर चाहिँ।
थिएटर रमाइलो लाग्छ,
हेर्न पनि अनि मौका पाएमा काम गर्न पनि।
थिएटर रमाइलो लाग्छ भनिहाल्नुभयो दिदीले। अब रमाइलोको कुरा गर्दाखेरि थिएटरसँग रिलेटेड कुनै रमाइलो इन्सिडेन्ट छ दिदी?
रमाइलो इन्सिडेन्ट भन्दा पनि मलाई चाहिँ रमाइलो त मलाई मेरो उसमा चाहिँ सबै नै एक्सपिरियन्स मेरो एकदमै रमाइलो रहेको छ। मिडसमर नाइट्स ड्रिम हामीले चाहिँ ग्रेटा राणा एमबीले चाहिँ डिरेक्ट गर्नुभएको थियो। यो चाहिँ न्यू सेक्सपियरवालाहरूले अब गर्नेवाला छ, तर पहिला चाहिँ सेक्सपियरवाला भनेर उहाँहरूले गर्नुभएको थियो। त्यसमा चाहिँ फेरी क्विनको त्यो रोल थियो क्या, अनि एउटा चाहिँ त्यो चाहिँ protagonist, one of the main protagonist नै थियो अनि एकदम स्ट्रङ रोल थियो। त्यहाँ चाहिँ परी भएर चाहिँ खेल्ने मौका पाएँ होइन। अनि त्यस पछाडि मैले हिजो मात्रै पनि एउटा सानो बेलाको आफ्नो मेरो साथीले एउटा फोटो पठाइदिएको रहेछ, त्यसमा पनि के अरे आइरोनिकली परी नै भएर खेलेको रहेछु होइन। अनि ओके डेस्टाइन भने जस्तो लाग्यो, त्यो चाहिँ रमाइलो भएको थियो त्यतिखेरको प्लेमा। बाँकी।
बाँकीको तिनवटा प्ले चाहिँ अलिकति सिरियस इस्युजहरूमा नै भएको हुनाले चाहिँ रमाइलो भन्दा पनि सुरुमा चाहिँ त्यो टेलिङ अ टेल गर्दाखेरि चाहिँ आफ्नै कथा पर्फर्म गर्ने, अनि त्यो पनि मेरो कथामा चाहिँ एकदम धेरैवटा भेरिएसन्सहरू छ कि लाइक 17 वर्षको उमेरदेखिको अनि 30-32 वर्षकोसम्मको कथा छ, अनि त्योभन्दा चाइल्डहुडमा फ्ल्यासब्याक पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै भेरिएसन्स थियो। अनि अलिकति त्यो चाहिँ आफ्नै लाइफमा भएको घटनाले होला, 4 दिन पछाडि चाहिँ जब प्ले सक्यो तब चाहिँ म ब्याक स्टेजमा गएर चाहिँ एकदम धेरै रोएको थिएँ कि। अनि त्यस पछाडि चाहिँ मैले आफ्नो जीवनमा घटेका घटनाहरूलाई चाहिँ ओभरकम गर्न सकेँ त्यस पछाडि चाहिँ। सो त्यो एक हिसाबले चाहिँ मेरो लागि चाहिँ मेमोरेबल, मोस्ट मेमोरेबल मोमेन्ट चाहिँ त्यही नै हो।
हजुर, अब थिएटरको कुरा गरियौँ होइन, अब सगुना शाह भन्ने बित्तिकै अर्को नाम चाहिँ बुकाहोलिक्स आइहाल्छ होला। दिदी, बुकाहोलिक्स चाहिँ के हो खासमा, कसरी फर्म भयो अनि नाम पनि एकदमै क्याची छ क्या, न्वारन कसरी भयो?
न्वारन चाहिँ अब यो पनि दिमागमा फ्याट्टा एकदम म के भन्छ अब त्यो लामो गोल राखेर या लामो सपना देखेर यो गर्छु भनेर गर्ने खालको मान्छे होइन, तर केही कुरा दिमागमा आएर सुरुवात गरिसकेपछि चाहिँ त्यसलाई एकदम निरन्तरता चाहिँ दिइ नै रहने मान्छे हो कि, चाहे जस्तो सुकै सिचुएसन आए पनि। अनि बुकहलिक्स चाहिँ नाम चाहिँ अब एकदम एभिडेन्स छ त्यो नाम त, जो किताबको मा लत भएका मान्छेहरू, किताबको लत भएका मान्छेहरू, त्यही भावनाले एल्कोहलिक भनेर भने जस्तै बुकहलिक्स भन्ने चाहिँ किताबमा लत भएकाहरू होइन, नाम चाहिँ त्यसरी आयो। अब बुकहलिक्स भन्ने बित्तिकै नामैले पनि धेरै कुरा भनिहाल्छ। यो चाहिँ एउटा रिडिङ प्लेटफर्म, रिडर्सहरूको लागि एउटा प्लेटफर्म हो जहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू जोडिनुहुन्छ, रिडर्सहरू जोडिनुहुन्छ। र यो चाहिँ विशेष गरी स्टार्ट चाहिँ किन भएको हो भन्दाखेरि रिडिङ कल्चरको चाहिँ प्रवर्धन गर्नुपर्छ नेपालमा भन्ने जस्तो चाहिँ लाग्यो होइन। म आफै पनि लेक्चरर भएको नाताले पनि कलेजेसमा क्लासेसहरू लिन जाँदाखेरि पनि इभन लिटरेचरकै स्टुडेन्ट्सहरूलाई पढाउँदा, मास्टर्सको स्टुडेन्ट्सहरूलाई पढाउँदाखेरि पनि एकदम थोरै मात्रामा मात्रै मैले उनीहरूले किताब पढिरहेको पनि पाएको थिएँ। अनि म आफै चाहिँ किताबको धेरै बहसहरू या किताबमाथि चाहिँ के अरे रिभ्यूहरू लेखिरहने भएको हुनाले चाहिँ अनि मलाई के लाग्यो भन्दाखेरि आफ्नो मात्रै ओपिनियन किन, सबैजनाको ओपिनियन सुन्दाखेरि चाहिँ डिस्कसन फोरम एउटा खोल्दाखेरि राम्रो हुन्छ भनेर त्यसको लागि खोलेको बुकहलिक्स चाहिँ।
रिडिङ कल्चर कस्तो थियो भनेर चाहिँ खोलिएको भनेर भन्नुभयो। बुकाहोलिक्स स्थापना गर्दाखेरि र अहिलेसम्म रिडिङ कल्चरमा चाहिँ केही न केही डिफ्रेन्स त आयो होला। दिदी, कस्तो थियो पहिला रिडिङ कल्चर, अहिले कस्तो भइरहेको छ?
अब हेर्नुहोस्, कस्तो हुन्छ भन्दाखेरि पढ्ने मान्छेहरूले सानैदेखि पनि एउटा अब त्यो कस्तो खालको वातावरणमा हुर्किएको हुन्छ त्यसमाथि पनि डिपेन्ड गर्दो रहेछ। अब स्कुलहरूले धेरै जसो चाहिँ कस्तो भन्दाखेरि अब राम्रै स्कुलमा जान पाउनु भएको मान्छेहरूले चाहिँ रिडिङको लागि चाहिँ अलिकति धेरै चाहिँ उ गरिरहनु भएको हुन्छ, लाइक स्कुलमा पनि रिडिङ आवर्सहरू भनेर त्यस्तो दिइरहेको थियो। म गएको स्कुलमा चाहिँ त्यस्तो खालको वातावरण थियो होइन। सो मैले सानैदेखि किताबहरू पढ्ने मौका पाएँ भनौँ न। सानो सानो रबिन्सन क्रुसो भनेर जुन मास्टर्स लेभलमा राखेको कोर्सलाई सानो एब्रिज्ड भर्जनहरू त्यस्तो चाहिँ मैले पढ्ने मौका पाएँ र सानैदेखि एउटा चाहिँ त्यसमा आफ्नो बानी बस्यो होइन। अहिले आएर मैले अघि पनि भनिहालेँ, एकदम थोरै स्टुडेन्ट्सहरूले पढेको देख्छु कि म एक्ज्याक्टली। अनि अब पढ्न त धेरैजना पढ्नुहुन्छ, किनभने बुकहलिक्समा मात्रै पनि झन्डै झन्डै 18,000जना सदस्यहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यत्रो 18,000जना मान्छे संलग्न भएको ठाउँमा पढ्दैन होला भन्ने त कुनै हुँदैन। पढ्न चाहिँ एकदमै धेरै पढिरहेको हुन्छ मान्छेहरूले, तर कतिपय चाहिँ अहिले गएर लेटली चाहिँ मैले यताउतिबाट सुन्छु पनि कि that book reading भनेको चाहिँ एउटा मोर फेसन भइरहेको छ कि भन्ने खालको पनि। तर पनि त्यहाँ फोरमभित्र रहेर चाहिँ डिस्कसन्सहरू गर्दाखेरि चाहिँ एकदमै राम्रो खालको त्यो डिस्कोर्सहरू भइरहेको हुन्छ, विभिन्न खालको किताबमा भइरहेको हुन्छ होइन। आफूले पढ्दा एउटा मात्रै जनरा खालको इन्ट्रेस्ट हुन्छ होला, तर धेरैजना मान्छे हुँदाखेरि चाहिँ त्यो डिस्कसनको लेभल पनि अर्कै लेभलमा पुग्छ। अनि धेरै कुरा आफूले पनि आफूले नपढ्ने किताबहरू पनि अर्काले लेखेको किताब रिभ्युजहरूबाट, डिस्कोर्सहरूबाट चाहिँ हामीले सिक्ने मौका पाउँछ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ पहिलाको तुलनात्मक रूपमा चाहिँ अहिले चाहिँ राम्रो नै भइरहेको छ जस्तो लाग्छ मलाई।
दिदीले भन्नुभयो 18,000 जति मेम्बर्स पुगिसकेका छन् भनेर, मेम्बर बन्न चाहिँ के गर्नुपर्छ?
केही पनि गर्नु पर्दैन। हाम्रो बुकहलिक्सको एउटा ग्रुप छ, त्यो ग्रुपमा जाने, क्लिक गर्ने, सेन्ड रिक्वेस्ट गर्ने। हाम्रो 3टा प्रश्न छ, त्यो प्रश्नलाई आन्सर गर्ने, त्यति हो। हामीले प्रश्न पनि फेरि कस्तो खालको राखेको छ भने एउटा सिम्पल प्रश्न चाहिँ के राखेको छ भने यो ग्रुपको बारेमा कसरी थाहा पाउनु भयो होइन, अनि यहाँ किन आबद्ध हुन चाहनुहुन्छ र चाहिँ यहाँ चाहिँ रोमनाइज नेपालीमा लेख्नलाई चाहिँ त्यही भावनाले चाहिँ सकेसम्म चाहिँ अङ्ग्रेजी भाषामा र नेपालीमा लेख्दाखेरि चाहिँ देवनागरी स्क्रिप्टमा नै लेख्ने, त्यति मात्रै हो हाम्रो, अरू केही पनि क्लज छैन।
अरू केही पनि छैन। 18,000 मेम्बर छन्, बालबालिकाहरू पनि छन्, त्यसमा कस्तो छ दिदी मेम्बर्सहरू, बालबालिका, महिला कस्तो छ प्रेजेन्स?
छन्, सबै किसिमको मेम्बर्सहरू छन् र महिला त अवश्य पनि हुने नै भयो, महिलाहरू किन नहुनु र होइन, पढ्ने भन्ने बित्तिकै पुरुषहरू मात्र पढ्ने भन्ने होइन, महिलाहरू पनि अवश्य हुनुहुन्छ, धेरै नै मात्रामा हुनुहुन्छ। बालबालिकाको कुरा गर्दाखेरि चाहिँ बालबालिकाहरू पनि धेरैजना हुनुहुन्छ होइन। अब तर अब कस्तो हुन्छ भन्दाखेरि फेसबुकै चलाउने एज नभएको मान्छेहरूले त अब आउने कुरा आएन, तर पनि जस्तो दुई चारजना बच्चाहरू छन् जो सूर्यानी थापा होइन, मेरो साथीको छोराछोरीहरू, उनीहरू धेरै पढ्ने ऊहरू छ बच्चाहरू, रामलोनी सरको अपरा छोरी छ, अर्को सानो छोरी पनि छ होइन, उनीहरूले चाहिँ किताबको कुराहरू गरिरहेको हुन्छ।
हजुर,
त्यस्तै अर्को एकजना साथीको पनि छोरी छ। सो उनीहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ हामीले बुकाहोलिक्सको चकटी बहस भनेर चाहिँ मन्थली डिस्कसन मार्टिन चौतारीमा पनि गर्छौँ र त्यहाँ चाहिँ हामीले बालबालिका नै चाहिँ वक्ता भएर चाहिँ अर्गनाइज गरेको प्रोग्रामहरू पनि छ। भनेपछि एकपल्ट त अपरा लोनीले चाहिँ ह्यारी पटरको सिरिजमा नै कुरा गरेको थियो होइन, भनेपछि एकदमै धेरै पढ्ने बालबालिकाहरू पनि छन्।
बालबालिकाहरू रहेछ। दिदीले चाहिँ मैले के सोध्न चाहिरहेको थिएँ भने बुकाहोलिक्सको स्लोगन छ, मलाई एकदमै मनपर्छ, reading is not optional.
हजुर, not optional. हजुर,
दिदी, रिडिङ is not optional भनेपछि what actually is reading?
Reading is not optional भनेपछि त्यहाँनिर आउने मान्छेले चाहिँ कस्तो भन्दा उनीहरूको लागि त रिडिङ is not optional, किनभने उनीहरू अवश्य पनि किताबको किराहरू नै भएको हुनाले नै त्यो ग्रुपमा जम्मा हुन्छन् होइन। रिडिङले चाहिँ कस्तो गर्छ भन्दाखेरि मान्छेलाई एउटा अलिकति ओपन माइन्डेडनेस पनि हुन्छ कि धेरै कुराहरू चाहिँ कतिपय कुरा हामीले पढेर सिक्छौँ, पढेर जान्छौँ, तर कतिपय कुराहरू पढेर पनि जान्छौँ। अब धेरैले चाहिँ एक्सपिरियन्स नै सबैभन्दा ठुलो कुरा हो, किनभने हामीसँग साक्षर मात्र नभएका पनि कतिजना हुनुहुन्छ, आमा बुवाहरू कतिजना पनि हुनुहुन्छ। मैले यो लेटली रियलाइज गरेको कुरा हो होइन। अनि त्यस्तो हुँदाहुँदै पनि तर पढ्नलाई चाहिँ किन अब अहिलेको समयमा आएर चाहिँ it is not optional के, त्यो चाहिँ पढ्नै पर्छ भन्ने कुरा चाहिँ एउटा त्यसलाई चाहिँ हामीले स्लोगनकै रूपमा किन राखेको भन्दाखेरि यसले मान्छेलाई चाहिँ अलिकति क्रिटिकल थिङ्कर, क्रिएटिभिटी, त्यस पछाडि तपाईँको लेख्ने कुराहरूमा एक्सप्रेस गर्ने, लेख्नलाई एक्सप्रेसन गर्ने, त्यस पछाडि बोल्नको लागि एक्सप्रेसन गर्ने, कन्फिडेन्स लेभल जुन आउँछ नि एउटा, अनि मान्छेलाई धेरै कुरा थाहा भइसके पछाडि अब बोल्दाखेरि पनि त्यो रेफरेन्सेसहरू दिँदाखेरि पनि धेरै कुराहरूको दिन सकिन्छ। त्यसले गर्दाखेरि एउटा इन्टलेक्चुअल लेभलमा ग्रोथ आउँछ नै आउँछ र त्यसले मान्छेलाई मोर कन्फिडेन्ट पनि पार्छ होला जस्तो लाग्छ। त्यो भावनाले चाहिँ it is not optional भन्ने कुरा हो। अब सकेसम्म पढ्नुहोस् नै, पढ्नुपर्छ भन्ने नै भन्छु। र पढ्नुपर्छ भन्दाखेरि फेरि कस्तो छ भन्दाखेरि किताबकोलाई हाम्रो टेक्स्ट बुकहरू चाहिँ फोर्स फिड भएको हुन्छ नि त, हामीलाई स्कुलिङ हाम्रो त्यो तरिकाले भएको हुँदैन जहाँ चाहिँ इन्ट्रेस्टिङ तरिकाले पढाइएको होस्। र मान्छेहरूलाई जेनरली स्टुडेन्ट्सहरूलाई चाहिँ किताब पढ्ने भन्ने बित्तिकै स्टडिङसँग रिलेट गर्छ, तर रिडिङ भनेको कुरा चाहिँ एउटा प्लेजर पनि हो होइन, टाइम पास पनि हो। एउटा किताब भए पछाडि कोही पनि चाहिँदैन होइन, you don't feel alone. अब तपाईँ म त जस्तो इभन त ड्राइभिङ गरिरहँदाखेरि पनि ट्राफिक जाममा लामो एक घन्टा पसेको छ भने पनि एउटा किताब निकालेर पढिरहेको हुन्छु कि। सो त्यो टाइम कुर्नु परेको, डक्टर कहाँ जाँदाखेरि, कहीँ पनि जाँदाखेरि, एयरपोर्टमा कुर्नु पर्दाखेरि, केही पनि कुरामा चाहिँ तपाईँलाई चाहिँ एक्लो फिल हुँदैन। सो त्यो चाहिँ एउटा राम्रो साथी हो किताब चाहिँ।
किताब एउटा राम्रो साथी हो भन्नुभयो। मैले अब एकैछिन कमेन्टहरू सम्बोधन गर्न चाहेँ। एकैछिन हामीलाई चाहिँ यहाँ टेक्निकल केही प्रब्लम आएको हो कि जस्तो भयो, त्यही भएर एकैछिनको लागि हामी ब्रेक लिन चाहन्छौँ। हामी जोडी नै हाल्नेछौँ, थोरै समस्या भयो जस्तो लाग्यो, एकैछिनलाई ब्रेक।